तीनवटा सानो सुँगुर उनीहरूको आमासँग बस्थ्यो। उनीहरू ठूलो भएपछि आफ्नो छुट्टै घर बनाउन आमाको घर छोडेर हिँड्यो। जेठो छोरा सुँगुरले परालको घर बनायो। माइला छोरा सुँगुरले काठको घर बनायो। कान्छा छोरा सुँगुरले इँटाको पक्की घर बनायो। जेठो सुँगुरको घरमा एक दिन एउटा स्याल आयो। सुँगुर, सुँगुर, ढोका खोल, ढोका खोल, स्यालले भन्यो। स्याल चिच्याएर बोल्यो, म फुकेरै तिम्रो परालको घर ढाल्न सक्छु। सुँगुरले ढोका खोल्दै नखोलेपछि स्यालले फुकेर परालको घर ढलाइदिन्छ। जेठो सुँगुर सकेसम्म दौडेर माइला भाइको घरमा गयो। स्याल त्यहाँ पनि आइपुग्यो। स्याल करायो, सुँगुर, सुँगुर, ढोका खोल। उनीहरूले ढोका खोलेन। सुँगुरले ढोका खोल्दै नखोलेपछि स्यालले फुकेर काठको घर पनि ढलाइदिन्छ। दुवैजना दौडेर कान्छा भाइको घरमा जान्छन्। स्याल त्यहाँ पनि आइपुग्यो। स्याल करायो, सुँगुर, सुँगुर, ढोका खोल। उनीहरूले ढोका खोलेन। म फुकेर तिम्रो इट्टाको घर ढाल्न सक्छु। स्यालले धेरै पटक फुक्दा पनि इँटाको पक्की घर ढाल्न सकेन। स्यालले सोच्यो, घरमा बनेको धुरीबाट गएर उनीहरूलाई खान्छु। स्याल चिम्नीबाट आउने थाहा पाएर सुँगुरहरूले बुद्धि लगाए। चिम्नीको तल आगो बालेर ठूलो भाँडामा पानी तताए। धूर्त स्याल त्यसमा खस्यो। स्याल पोलेको सहन नसकेर तुफानले जंगलतिर दौड्यो। त्यसपछि स्याल कहिले सुँगुरहरूलाई सताउन त्यस जंगलमा फर्केर आएन।